नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ कि नेप्सेको एनालाइसिस आज जेठ 26 को एनालाइसिस गर्नेछु। आजको हामी नेप्सेको एनालाइसिसमा हेर्छौँ भने नेप्से करिब 2733.59मा चाहिँ बन्द भएको छ। करिब 14 अर्ब 97 करोडको कारोबार आएको छ र 1 करोड 3 लाख किता आज नेप्सेमा कारोबार भएको छ। सबैभन्दा बढ्नेमा हाइड्रो पावर इन्डेक्स 0.27% बढिरहेको छ भने होटेल इन्डेक्सले यहाँ होटेल इन्डेक्स सेकेन्डमा रहेको छ। अरू लगभग लगभग म्यानुफ्याक्चरिङ इन्डेक्स 0 point other 0.29 र म्यानुफ्याक्चरिङ रह्यो, हाइड्रो पावर 0.01 रहेको छ। अब आजको हेर्छ भने जिबिआइएमइपी ग्लोबल आइएमईको प्रमोटर सेयरको आएको रहेछ। त्यसै गरी सोपन फार्मास्युटिकल्समा पनि करिब 190 किता कारोबार भएको छ। हिजो चाहिँ 390 किता कारोबार भएको रहेछ। अनि लगभग लगभग 349मा चाहिँ यो कम्पनी पुगेको छ। त्यसै गरी अर्को रहेको छ कालिन्चोक हाइड्रो पावर 1001मा पुगिसकेपछि आज अलि बढी 3000 किताको सप्लाई आएको छ। एससिडिबिएल रहेको छ अनि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अनि त्यसै गरी अब यहाँ सिएफसिएल मैले हिजो पनि भनेको थिएँ होइन, सिएफसिएलको बारेमा अरू त मैले सिएफसिएल चाहिँ एनालाइसिस गरिदिन्छु भनेर होइन। युएलबिएसएल रहेको छ। त्यसै गरी अप्पर हेवा खोला हाइड्रो पावर लिमिटेड रह्यो। अप्पर हेवा खोलाको सायद अब न्युजहरूको कारणले गर्दा केही मोमेन्टमहरू आएको हो कि जस्तो लागिरहेछ। केही न्युजहरू आउनु बाँकी छ। यो न्युज आइसकेपछि हामीले चाहिँ किन्न चाहिँ हुँदैन है। सिएफसिएल हिजो भनेको थिएँ मैले। सिएफसिएलमा भोल्युम प्याटर्नले चाहिँ राम्रो इन्डिकेसन देखाइरहेको छ। अनि एसएफएमएफ रह्यो, यो सायद म्युचुअल फन्ड होला। अब मैले कम्पनीहरू भनिरहेको छु, क्रेस्ट माइक्रो लाइफ घटिरहेछ, एसएलबिएसएल रह्यो, अनि एनएमबी D8788 रह्यो, अनि एनबिएल D87, सिओआरबिएल रह्यो, अनि जिएमएफआइएल रह्यो। त्यसै गरी एसबिएल D84 यसको रहेको लुजर्स स्क्रिप्टहरूमा रहेको छ। टर्नओभरहरूमा हामी हेर्छौँ भने एकेजेसिएल भोल्युममा आएको रहेछ, एडिबिएलको डिभेन्चर आयो, सिएफसिएल आयो, अनि रिडी हाइड्रो पावर, एनएचपिसी, एचआइडिसिएल पिए, अनि त्यसै गरी अर्को अप्पर हेवा खोला, अनि एनबिबी 2085 अनि केबिएल रहेको छ। टप टर्नओभरमा यो एग्रिकल्चरल ब्याङ्कको डिभेन्चर अनि सिएफसिएल अनि एनबिबी D885, एकेजेसिएल, अनि एलबी D86, upper Hewa खोला, एनआरआइसी, रिडी अनि शिवम रहेको छ। यी कम्पनीहरूमा चाहिँ टर्नओभरहरू आइरहेको छ। लगभग लगभग सरकार स्टेबल भए पनि हामीले चाहिँ स्ट्रङ मोमेन्टमहरू देखेको छैन। अब यो स्ट्रङ मोमेन्टम देख्नुको लागि कस्तो हुन्छ भने बाहिरी देशको लगानी चाहिँ हाम्रो देशमा आउनुपर्छ। त्यो हाम्रो देशमा लगानी ल्याउनको लागि कि त अब एसियामा पनि त धेरै विकसित देशहरू छन्, जस्तै कि अब के भन्छ इन्डियाको माथि पुगिसकेको छ, चाइना, ताइवान, भियतनाम अनि हङकङ, ती देशहरूमा मान्छेले लगानी गर्नु छोडेर नेपालमा आउने कुरो पनि हुँदैन। कि त हाम्रो मेन पावरहरू एकदमै वेल एजुकेटेड भएको भए पनि एकदमै सजिलो हुन्थ्यो होइन। यी कुराहरू चाहिँ त्यस्तो कुराहरू हुन्छ होइन। ती कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। र अब यो कुराहरू मैले भनिसकेपछि यो नेप्से भन्ने कुरा टेक्निकलबाट हेरेर त्यो हरेक कुराहरू हामीले त्यो मिलाउँदैन है। तपाईँहरूलाई यो जो मान्छेले टेक्निकल यो देखाउँछ त्यो कामै हुँदैन। सबैभन्दा काम भने के हो भने बाहिरको पैसाहरू चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी हुन्छ र बुझिसकेपछि हामीलाई चाहिँ सजिलो हुन्छ। अब जति हामीले एनालाइसिस गरे पनि हाम्रो हातमा भएको कुरा भन्ने केही पनि हुँदैन। हामीले चाहिँ भोल्युमहरू हेरेर चाहिँ एनालाइसिस गर्नुपर्छ र आज चाहिँ सिएफसिएलको एनालाइसिस गरिदिनेछु म हजुरहरूलाई है त। अनि भिडियोहरू मैले युट्युब च्यानलहरूमा बनाइराख्नुको कारण के हो भने हामीले वेबसाइट पनि बनाएको छौँ। अनि त्यो वेबसाइटलाई चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले भिडियोहरू बनाइरहेका छौँ र मेरो समय जति खाली भयो मैले हजुरहरूलाई चाहिँ एकदमै राम्रो कन्टेन्टहरू बनाइदिनेछु र त्यस्तै हो, फिडब्याकहरू चाहिँ दिनु होला। त्यही फिडब्याकहरूले नै हामीले इम्प्रुभमेन्ट गर्छौँ है त। हस्, धन्यवाद।